सम्पूर्ण समादरणीय दर्शकवृन्दहरूमा नमस्कार। आज हामी घारे मौरीको मह सङ्कलन गर्ने प्रक्रिया र सम्पूर्ण विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ र फरक मौसममा फरक फरक प्रकृतिका फुलहरू, वनस्पतिहरू फल्ने र फरक किसिमको महको रङहरू पनि फरक फरक पर्ने गर्दछ। विशेष गरी अब जाडो मौसममा तोरी र चिउरीको फुलबाट सङ्कलन गरेर मौरीले बनाएको मह जाडो महिनामा जम्ने गर्दछ, जुन चाहिँ राम्रो मानिन्छ। यदि जाडो महिनामा मह जमेन भने यो विशेषज्ञहरूको अनुसारमा यसलाई राम्रो मह मानिँदैन। महलाई प्राचीन कालदेखि नै
म काटिरहेको काटिरहेको छ।
औषधिको रूपमा प्रयोग गर्दै आइरहेका छौँ।
मजाले भएको छैन, काटिसकेको
यति बेला जाडोको मौसम चलिरहेको छ र महको सेवन निरन्तर रूपमा गर्न सकेमा जाडोको अवधिभरिमा हजुरहरूको बडीमा, शरीरमा ताकत, शक्ति प्रदान गर्ने तथा शरीरमा न्यानोपन, तातोपन दिइराख्नेमा
काटिसकेर राम्रो काट्नुपर्छ। एउटा बाल्टी काट्नु जङ्गलमा हिँडिरहेको छ, कसैले के गर्दैन क्या, यत्तिकै काट्ने हो,
धेरै सहयोग पुर्याउने गर्दछ।
कसैले के गर्नु नदिने हिँडिरहेको छ हामीले।
जुन चाहिँ दुधको सेवन महले हजुरहरूलाई एकदमै फाइदाजनक औषधीय गुण भएको घारे मौरीको मह हजुरहरूलाई पनि आवश्यक छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरी आफ्नो अनुरोध सुरक्षित गर्न सक्नुहुनेछ र सम्पूर्ण प्रक्रियाहरू हजुरहरूमाझ प्रत्यक्ष रूपमा भिडियो मार्फत देखाएर, प्रत्यक्ष देखाएर हजुरहरूलाई शङ्काबाट मुक्त गराउनको निमित्त पनि यो भिडियो बनाएर पोस्ट गरिरहेका छौँ। शुद्ध मह हजुरहरूमाझ पुर्याउने कोसिस जमर्को एकदम जारी रहेको छ। हजुरहरू ढुक्क भएर शुद्ध आर्गनिक प्राकृतिक मह हामी उपलब्ध गराउन गइरहेका छौँ। हजुरहरूले चाहिएमा आफ्नो तल कमेन्ट बक्समा गएर कमेन्ट गरी आफ्नो अनुरोध सुरक्षित गर्ने अनुरोध गर्न चाहेँ मैले चाहिँ।
हिसाबले सन्चो बनाउन सक्नुहुन्छ, किनभने यसमा एन्टिब्याक्टेरियल गुण रहेको हुन्छ। यसले तपाईँको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउने गर्छ, जसको कारणले गर्दा विभिन्न किसिमका संक्रामक बिमारीहरू हुन पाउँदैन। यति बेला जाडोको मौसम चलिरहेको छ र जाडोको मौसममा यदि निरन्तर रूपमा तपाईँ महको सेवन गर्नुभयो भने यसले तपाईँको शरीरलाई जाडोको अवधिभरि एक त भित्रदेखि बलियो बनाउन, भित्रदेखि ताकत प्रदान गर्न, भित्रदेखि तपाईँले गर्मी प्रदान गर्न मदत पुर्याउनुको साथै विभिन्न किसिमका संक्रामक बिमारीबाट यसले बचाइरहेको हुन्छ।
काटेको मह नोना हेतु नोना है
साथीहरू, यसले हाम्रो सम्पूर्ण नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ।
यति नमस्कारले काटिन्छ है, तस काट्नु नि त।
विभिन्न किसिमका जुन तनाव हामीलाई हुने गर्छ त्यो तनावलाई कम गर्न मद्दत पुर्याउँछ, ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउने गर्छ, हाम्रो निद्रालाई यसले मिठो बनाउने गर्छ र विभिन्न किसिमका मानसिक समस्या जुन उत्पन्न हुन सक्छ त्यो जोखिमलाई यसले कम गर्न सक्छ।
म कसरी काटिरहेको छ है हेर्नु। अनि हाम्रो यो बुवा हो, यहाँनिर छ कि यहाँनिर होला,
साथीहरू, यसले विभिन्न किसिमका संक्रामक बिमारीबाट हामीले बचाइरहेको हुन्छ, विभिन्न किसिमका दीर्घ रोगबाट हामीले बचाइरहेको हुन्छ।
सफा गर्नु त।
डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुपर्छ, बच्नुपर्छ, किनभने यो पनि गुलियो हुन्छ र कुनै न कुनै तरिकाबाट यसले ग्लुकोजलाई बढाइरहेको हुन्छ।
छोडिदियो अहिले बेला भएपछि काट्ला, त्यो काट्ने बेला छ होइन। यसको चाहिँ हेरिरहेको छ अब
त्यसकारण यदि तपाईँले डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट बच्नुहोला र कहिलेकाहीँ हप्तामा एकपटक अथवा हप्तामा दुई पटक आधी चम्चाको दरले तपाईँले सेवन गर्न सक्नुहुन्छ, तर धेरै मात्रामा यसको सेवनबाट बच्नुहोला।
हेर्नु, त्यो हेरिरहेको। अहिले चाहिँ काटिसक्यो होइन, एक काटिसक्यो,
साथीहरू, म हाम्रो स्वास्थ्य
मह मिलाएर पिउने गर्दा स्वास्थ्यका लागि निकै फाइदा गर्छ।
त्यो पनि काटिसक्यो, यताको चाहिँ बाँकी छ।
दुध र मह दुवै स्वास्थ्यका लागि लाभदायक छन् भन्ने कुरा त सबैले जानेकै कुरा हो।
हेर्नु यो मान्छे हाम्रो हो, कसैले चाह्यो भने कन्ट्याक्ट गर्नु होइन।
तर यी दुवै चिज एकैपटक खाँदा के कस्तो फाइदा मिल्छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा नभएको कुरा हो।
सँगै गरे सँगै हामी मिल्छौँ, जङ्गलमा पनि काटेर यस्तो पक्कीमा बिल्डिङमा भयो भने कतै भयो भने भन्नु।
त्यसो त महमा एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुण पाइन्छ। यस्तै दुधमा भिटामिन ए, भिटामिन बी र भिटामिन डी पर्याप्त मात्रामा पाइन्छ।
हेर्नु
यसका साथै दुधमा क्याल्सियम, प्रोटिन र ल्याक्टिक एसिडको मात्रा भरपुर हुन्छ।
यसमा अलिकति मह छ फेरि।
आउनुहोस्, दुध र मह सँगै मिलाएर खाँदा हुने फाइदाका बारेमा जानौँ। तातो दुधमा मह।
शरीरमा शक्ति मिल्छ। यदि तपाईँलाई श्वास प्रश्वास समस्या देखिएको छ भने एक कप तातो दुधमा 2 चम्चा मह मिलाएर खाने गर्नुहोस्। श्वास प्रश्वास सम्बन्धी सबै समस्या निको हुन्छ।
एक हात नि त बाल्टिन भयो।
दुध र महको मिश्रण अनुहारमा लगाउँदा छालामा कान्ति आउनुका साथै डन्डीफोर, चाउरीपन र चाया पोतो हटाउन मद्दत गर्छ।
कोही नै सिधा आएकाले रहेछ अति रहने गरी छ।
यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारी।
यस्तै स्वास्थ्य टिप तथा शुद्ध घारे मौरीको लागि सम्झिनुहोला। हामी हजुरहरूको सेवामा लागिरहनेछौँ र शुद्ध